नेपालमा आप्रवासी कामदारहरूको अधिकार संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आयोजना हुने भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले बिहिबार ललितपुरमा पत्रकार सम्मेलन गरी आप्रवासी कामदारहरूको मानवाधिकार हनन हुन नदिने उद्देश्यका साथ यही कार्तिक 26 गतेदेखि 28 गतेसम्म काठमाडौँमा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्न लागेको जानकारी दिएको हो। सो अन्तर्राष्ट्रिय सम्मेलनमा आप्रवासी कामदारहरूले काम गरिरहेका मुलुकका सरकारका प्रतिनिधिहरू, राष्ट्रिय मानवाधिकार आयोग, मानव अधिकारको क्षेत्रमा कार्यरत अन्तर्राष्ट्रिय सङ्घ संस्था र सामाजिक संस्थाहरूका प्रतिनिधिहरू सहभागी हुने पनि आयोगका सदस्य सुदीप पाठकले बताउनु भएको छ।
यो अन्तर्राष्ट्रिय सम्मेलनमा ती सबै सहभागी हुनेछन्। सरकारको मान्छेहरू, मानवाधिकार आयोगका मान्छेहरू, अन्तर्राष्ट्रिय जगत र सामाजिक क्षेत्रमा काम गर्ने, यो क्षेत्रमा काम गर्ने एनजिओका साथीहरू, पत्रकार साथीहरू।
आयोगले सो अन्तर्राष्ट्रिय सम्मेलनबाट आप्रवासी कामदारहरूको मानवाधिकार संरक्षणमा दक्षिण एसिया तथा एसिया प्रशान्त क्षेत्रका मुलुकहरू जिम्मेवार बन्ने अपेक्षा पनि गरिरहेको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्नुभएको सो अन्तर्राष्ट्रिय सम्मेलनमा आप्रवासी कामदारहरूको मानवाधिकार संरक्षण सम्बन्धी 5वटा कार्यपत्र समेत प्रस्तुत गर्ने कार्यक्रम तय गरिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले आप्रवासी कामदारहरूको मानवाधिकार संरक्षणका लागि क्षेत्रीय, राष्ट्रिय हुँदै अन्तर्राष्ट्रिय स्तरका सम्मेलन सुरु गर्न थालेको हो। आयोगका सदस्य पाठकका अनुसार आयोगले अन्तर्राष्ट्रिय मानवाधिकार आयोगलाई पनि आप्रवासी कामदारहरूको मानवाधिकार संरक्षणका लागि अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्न आग्रह गर्ने तयारी पनि गरिरहेको छ।